जे होस्, कमेन्टहरूमा चाहिँ मैले जस्ट पोखराको भ्लगर भनौँ न, सबैले चिन्नुहुन्छ होला हाम्रो सम्राट मगर दाईलाई चाहिँ, तर उहाँहरूको थ्रुबाट नै मतिर पनि जोडिनु भएको छ। त्यसमा एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्राट मगरको भ्लगबाट आएको थिएँ, सम्राट मगरको भ्लगमा देखेको थिएँ यो नानीलाई यताउता भनेर कस्तो धेरै माया गरिदिनु भएको। So I am so proud of myself पनि के हुन्छ नि, he so innocent. किन हामी त यस्तो हुन्छ नि, अब सबै कल्चरलाई मान्न त मान्नुहुन्छ, तर पनि एकदमै मैले भ्लग अनुसार हेर्दा अनुसार चाहिँ उहाँको बाबाको चाहिँ म एकदमै फ्यानै भनौँ, किन तोकेरै दिन्छु 50%लाई चाहिँ आजकल गुरुङ भाषा पनि बोल्न आउँदैन, बुझ्दैन बुझ्दैन, जस्ट लाइक त्यसमा म पनि पर्छु होइन, त्यो 50%मा चाहिँ म पनि पर्छु। अनि यहीँबाट धेरै धेरै धन्यवाद, दाईको युट्युब फ्यामिली पनि मेरोमा जोडिनु भएको छ, तपाईँहरू चाहिँ नयाँ जोडिनु भएको छ, तपाईँहरूलाई चाहिँ धेरै धेरै स्वागत छ मेरो भ्लगमा भन्न चाहन्छु। हजुर। Hi everyone, namaste, welcome back to my channel, it's me Sneha Gurung. र तपाईँहरूले चाहिँ हेरिसक्नुभयो होला हिजोको भ्लग चाहिँ मैले कसलाई भेटेको थिएँ कस भनेर, अनि धेरैजना आउनुभएको थियो कि दाईको भ्लग हेरेर चाहिँ मलाई देखेर चाहिँ मेरो भ्लगमा पनि आउनुभएको थियो होइन। Thank you so much सम्पूर्णलाई। अनि जे होस् दाईको भ्युवर्सहरू पनि मेरोमा आउनुभएको थियो अनि एकदमै खुसी लागेको छ। र आज चाहिँ म तल घर जान लागेको एकछिनमा नै आमालाई भेट्नको लागि, अनि बहिनी पनि आएको छ नि त। ऊ मेरो पर्दाले डिस्टर्ब भयो क्या गाइस। र पोखरामा एकदमै गर्मी बढिरहेको छ, बेलुका परेपछि फेरि हावाहुरी त्यस्तै हो, यो पर्दाले डिस्टर्ब गर्यो गाइस। ल यति भन्दै अब चाहिँ let's go तल घर। अनि मैले अस्ति काठमाडौँबाट चाहिँ त्यो माडाहरू लिएर आइदिएको थिएँ कि नानीलाई चाहिँ छुर्पी मनपर्छ, सो त्यही भएर मैले त्यो लिएर आइदिएको थिएँ। आज चाहिँ मेरो OOTD यो मैले उस पहिलाको पेन्ट लिएर आएको लगाएको होइन, ठुलो भयो, त्यही भएर झन् घटियो नि त।
ल हेर्नुहोस् गाइज, यो यति क्यामेराम्यान भयो हाम्रो ग्लोरिया, हाम्रो यहाँ घिनलाग्दो घिनलाग्दो फोटो खिचेर आफ्नो चाहिँ यस्तो, आफ्नो त ओहो यस्तोमा छ यो।
आज गर्नु रहेछ लाइफमा।
ओ खै खै मेरो देखाउँछु न, मेरो अघिको मेरो देखाइदेऊ न प्लिज। कति छुच्ची रहेछ भाइ, देखाउन प्लिज प्लिज।
यहाँ तलको देखाइदियो। ए हाजी र उस ग्लोरिया यहाँ रहेछ नि त। खोइ यो मेरो फोटै छैन त यो मसँग।
होइन लभ, वे लभमा राखेको होइन फेभरेटमा।
तिमीलाई पठाएको के हो?
कहिले
ए कति राम्रो आउँछ यहाँ त, यहाँ
हेर्नुहोस् न साथीहरू, यस्तो यो नबोल्ने
पठाइदिनु मलाई बेना,
यहाँ चाहिँ फोटोहरू हेर्न मजा लाग्छ।
मान्छेले नि फोटो खिचेको नि, हामी राम्री भएर है इरिटेट भयो होइन यो।
बेना मलाई पठाइदिनु, सानो मलाई पठाइदेऊ न।
ए भगवान, ए भगवान, ए प्रभु, यो के देख्न परेको नि? ए भगवान, त्यसलाई यसो अत्याचार त नगर न हौ, यस्तो अत्याचार नगर, म त रोइदिउँ कि क्या हो। त्यसलाई ढोका खोलिदिए हो, त्यसलाई त्यसको घरमा जाने रे। होइन कराएको त यस्तो अत्याचार गर्ने, त्यसलाई ढोका खोलिदेऊ रे कि त्यो आफ्नो घर जाने भनेर।
जाऊ जाऊ ढोका खोल्दै। ग्लोरिया ग्लोरिया ग्लोरिया
छ्या थुक्यो क्या अहिले? हो थुक्या हो होइन बाबु? लौ
हामी डर छ।
ढोका खोलिदियो तेरो घर जा।
हाँ?
टोइलेट बास्ना
बरु यसले पो ठिक हुन्छ होला है भ्लग गर्ने कि।
ल ल
Hello guys, welcome back to my channel भनेर
नगर्देऊ त्यसलाई भित्रै गर्दा प्लिज। धन्यवाद भेना हामीलाई। ओ my God, हाम्रो भेनाले चाहिँ यसरी पुरा रामेन बनाएर हामीलाई दिनुभएको छ। यता चाहिँ चटपट पनि बनाउन लाउनु भएको छ। Thank you भेना।
चटपट होइन, चाउचाउ साँधेको
होइन त्यो भने नि मिलाएर बुझ्नुहोस् न दिदी, तपाईँलाई त नदेखा मलाई के के हो। आया त चाहिँ म लाइभ बसिरहेको छु,
राजकुमारी।
केही नै हुन्न अहिले सिकेको छिन्। साथीहरू, म चाहिँ अहिले हाम्रो यहाँ तल घरमा आइसकेको छु। अनि तल घरमा चाहिँ अहिले यस्तो बनेको छैन, तपाईँहरूलाई मैले राम्रोसँग अझै फिनिसिङ भइसक्यो देखाउँछु। अहिले चाहिँ हाम्रो यो थिएन, यतापट्टिको ठुलो गरेको छ। यता हाम्रो आमा हाम्रो आमा चाहिँ ओहो आफू अलि सन्चो नभए पनि काम चाहिँ गरेकै छ। हामी चाहिँ भर्खरै पानी परेर हेर्ने रेनकोट ओढेर आएको, त्यस्तै भएको गाइस। अनि किन गरे आज निहारिकाले गर्थ्यो त यहाँ पोचा।
पानी त भिजेन है धेरै।
ल हामी चाहिँ आइसक्यौँ गाइस, माथि पनि बनेको छ, यहाँ पनि यस्तो भएको छ। तपाईँहरूले हेर्नु होला हाम्रो घर। अब हाम्रो घर दामी हुन्छ गाइस, दामी। साथीहरू यसलाई हेर्नु चाहिँ हाम्रो घर त दामी भएको छ। यताको चाहिँ अलि भएन है, यो गाइजहरू यो हेऱ्यो चाहिँ भएन है, भएन। मेरो यहाँ टिकटकै बिगारिदियो, टिकटक बनाएको साथीहरू यहाँ। यता यो चाहिँ अलि भएन।
त्यो ल्याइदिन छोरी।
यो त हाम्रो नानी, she is my mom, okay guys. अनि यता चाहिँ हाम्रो आमा। ल म चाहिँ टिकटक बनाउँदैछु, ल आमाहरू चाहिँ हेर्छ अब यहाँ दर्शक।
फाइनली गाइज म चाहिँ घर आइसकेको छु र आजको भ्लग चाहिँ केही पनि भएन कि कस्तो पानी पर्दैन होइन, एकदम तपाईँहरूलाई त थाहा नै छ होला पोखरामा चाहिँ एकदमै धेरै पानी पर्छ। अनि के सोच्नु चाहिँ के हुन्छ होइन। अनि तल घर पनि म बेलुका मात्र गएको थिएँ, कति बजीतिर 6 कि कति 5:30 6 बजीतिर बल्ल गएको थिएँ कि। अनि आमालाई पनि खासै भेट्नु पनि पाएन, एकछिन मात्र बसेर आएँ। एकदमै पानी पऱ्यो अनि केही पनि खासै त्यहाँ भिडियोहरू पनि केही गर्नु पनि पाएन कि। अनि एकदमै यो पानीले यस्तो रिस उठाउँछ नि गाइज, अनि पानीमा रोजी रोजी कपाल पनि यस्तो भइसक्यो, तर पनि ठिकै छ, केही छैन। अनि मलाई चाहिँ के भन्नु मन लाग्यो भने होइन, मैले चाहिँ भोलि कन्टिन्यू गर्ने भन्थेँ कि यही भ्लगलाई, तर मलाई चाहिँ के भन्नु मन लाग्यो भने चाहिँ गाइज, मलाई के मेरो कमेन्टहरू चाहिँ आउँदैन कि होइन, त्यति साह्रो आउँदैन। अनि मलाई चाहिँ माया त गरिराख्नु भएको थियो, मलाई चाहिँ 28,000ले चाहिँ युट्युब फ्यामिलीले चाहिँ माया गरिराख्नु भएको थियो होइन। बट 28मा अब 29 चाहिँ हुन हुन लागेको थियो। अनि जो होस् कमेन्टहरूमा चाहिँ मैले जस्ट अब अस्ति भर्खरै म गुरुङलाई पनि भेटेको थिएँ भने अहिले चाहिँ हाम्रो एकदमै चल्दो पल्दो हाम्रो एकदमै के भन्छ अरे पोखराको भ्लगर भनौँ न, सबैले चिन्नुहुन्छ होला हाम्रो सम्राट मगर दाईलाई चाहिँ। अनि अस्ति म गुरुङ दाईलाई पनि भेटेको थिएँ, अनि योपालि चाहिँ सम्राट दाईलाई पनि भेटेँ। अनि म गुरुङ दाईसँग भेट्दाखेरि पनि कमेन्टहरूमा आएको थियो कि म चाहिँ म गुरुङको बच्चा आएको अनि यताउता भनेर। अनि एकदमै त्यतिखेर पनि जे होस् प्राउड फिल भएको थियो कि। हुन त मेरो पनि युट्युब फ्यामिलीहरू त हुनुहुन्छ, तर कमेन्टहरू चाहिँ खासै गर्नु हुँदैन। तर पनि के हुन्छ भने अब मलाई माया गर्ने त अफकोर्स हुनुहुन्छ, बट मलाई कसैले त अब नचिन्ने पनि हुनसक्छ नि त। अब जस्ट लाइक मलाई सबैले चिन्छ भन्ने त छैन नि त, म कताको राजकुमारी यताउता त होइन, तर पनि दाईहरूको फ्यामिली, युट्युब फ्यामिली भ्युवर्सहरू हुन्छ नि, अब उहाँहरूले त मेरो भ्लग हेर्नुहुन्थेन, तर उहाँहरूको थ्रुबाट नै मतिर पनि जोडिनु भएको छ। त्यसमा एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यस्तो हेर्छु कमेन्टहरू है, सम्राट मगर, सम्राट अस्ति भर्खरकोमा चाहिँ म गुरुङको बच्चा आएको, म गुरुङको बच्चा, म गुरुङको बच्चा यताउता भन्नुभएको थियो। योपालि चाहिँ मलाई सम्राट मगरको भ्लगबाट आएको थिएँ, सम्राट मगरको भ्लगमा देखेको थिएँ यो नानीलाई यताउता भनेर कस्तो धेरै माया गरिदिनु भएको। So I am so proud of myself पनि के हुन्छ नि। अब यो अब जे होस् हिजो चाहिँ एकदमै जुराएकै भनौँ न दाइसँग भेट्नको लागि चाहिँ हिज सो इनोसेन्ट भन्दा पनि जे होस् एकदमै के राम्रो, के भन्छ हौ इङ्ग्लिसमा त आएर नो, बट एकदमै के हुन्छ नि मान्छेहरूसँग कसरी बोल्ने, के गरेर बोल्ने हुन्छ नि, हामी त ए यस्तो हुन्छ नि, नो के एकदमै सिरियस टाइपको मजाले के एकदमै हुन्छ नि एकदम। अब उहाँ त म्याच्योरै भइसक्यो, अब हामी जस्तो हुँदैन, तर पनि यस्तो मजाको, यस्तो मजाको कि बच्चाहरूसँग कसरी बोल्ने, ठुलो मान्छेसँग कसरी बोल्ने भनेर सबकै ट्याकटुकै दाइको। अनि यस्तो हो त्यही मनपर्छ क्या। मेन त मलाई के मन परेको भने चाहिँ दाइ अब मगर हो, अब आफ्नो सांस्कृतिक त आफ्नो ठाउँमा छ, तर उहाँहरूले चाहिँ उहाँको फ्यामिलीहरूले चाहिँ गुरुङ कल्चरलाई पनि एकदम मान्नुहुन्छ कि। अब सबै कल्चरलाई मान्न त मान्नुहुन्छ, तर पनि एकदमै मैले भ्लग अनुसार हेर्दा अनुसार चाहिँ उहाँको बाबाको चाहिँ म एकदमै फ्यानै भनौँ, किनकि त्यस्तो फ्यान भनेर डाइहार्ड फ्यान यताउता होइन कि, तर उहाँहरू चाहिँ मगर हो, तर पनि गुरुङ भाषा अनि गुरुङ संस्कृतिहरू एकदमै इन्जोय गर्नुहुन्छ र सबै थाहा भयो जसरी नै हुन्छ नि गुरुङ भाषा नै बोल्नुहुन्छ यताउता के सबै। त्यतिको चाहिँ हामी पनि छैनौँ कि आफ्नो संस्कृति के हो कस्तो भनेर। हामीलाई गुरुङ भाषा ल मैले तोकेरै दिन्छु कि 50%लाई चाहिँ आजकल गुरुङ भाषा पनि बोल्न आउँदैन, बुझ्दैन बुझ्दैन, जस्ट लाइक त्यसमा म पनि पर्छु होइन, त्यो 50%मा चाहिँ म पनि पर्छु। सो त्यही भएर पनि मलाई एकदमै प्राउड फिल चाहिँ त्यसमा पनि लाग्छ कि। अनि उहाँको बाबालाई भ्लगमा ल्याउँदाखेरि पनि कस्तो खुसी लाग्छ कि अब गाउँतिर घुम्न जानुहुन्छ नि, अस्ति भर्खर ताङतिङ पनि जानुभएको थियो, अनि उहाँ पनि अलिअलि गुरुङ भाषा बोल्नु भएको थियो। तर म मगर हो, तर म गुरुङ भाषा बोल्नुभएको थियो नि त उहाँ, एकदमै प्राउड फिल लागेको कि त्यसमा चाहिँ। अनि मलाई एकदमै हेरिरहेको छु। अनि उहाँको भ्लग चाहिँ कस्तो लाग्छ भने मलाई एकदम अर्ग्यानिक टाइपको के, जे हो त्यही, अब आफू के गरिरह त्यो देखाउनुहुन्छ कि, कट सर्ट यताउता केही पनि गर्नु हुँदैन। म पनि त्यस्तै गर्छु, त्यो कट सर्ट गरेर म यस्तो उस गर्ने बानी छैन, जे हो त्यही बोल्छु, त्यही हालिदिन्छु। अनि उहाँको पनि त्यही छ, बरु लङ हुन्छ होइन, तर मजा हुन्छ। अनि यहीँबाट धेरै धेरै धन्यवाद, दाईको युट्युब फ्यामिली पनि मेरोमा जोडिनु भएको छ, तपाईँहरू चाहिँ नयाँ जोडिनु भएको छ, तपाईँहरूलाई चाहिँ धेरै धेरै स्वागत छ मेरो भ्लगमा भन्न चाहन्छु। अझै पनि योभन्दा राम्रो राम्रो कन्टेन्टहरू ल्याएर तपाईँहरूलाई मनोरञ्जन गराउने छु। अनि एकदमै खुसी छु कि म दाईसँग भेटेर चाहिँ हिजोको दिन चाहिँ ओ my God, मलाई यस्तो खुसी लागेको थियो कि म खुसीको सीमै छैन कि सीमै छैन। मैले कति हाम्रो दिदी भेनाहरूलाई यति सुनाएको थिएँ, मलाई आज सम्राट मगरलाई भेटेको, आज मैले सम्राट मगरलाई भेटेको भनेर मैले सुनाएको थिएँ होइन। अनि घर आउने बित्तिकै के थियो भने कमेन्टहरूमा चाहिँ म सम्राट मगर, सम्राट मगरबाट यताउता आएको भनेर चाहिँ त्यसमा चाहिँ मलाई एकदमै खुसी लागेको थियो। किनकि अब मलाई नचिन्ने मान्छेले पनि त अब दाईको थ्रुबाट नै अब आउनुभयो मेरोमा, नि त्यसमा नै प्राउड फिल गर्छु म चाहिँ। Thank you so much guys and thank you दाई। म केही भन्दिनँ, बयान गर्ने उसै छैन क्या दाईकोमा चाहिँ। अनि तपाईँहरूले चाहिँ थाहा छ कि थाहा छैन, सम्राट मोमो, सम्राट मोमोहरूले सबैले चिन्नुहुन्छ होला होइन। सम्राट दाईको चाहिँ रेस्टुरेन्ट पनि हुनुहुन्छ कि बा मम्मीको, अब जस आफ्नै हो भनौँ न होइन। उहाँ कता अरे त्यो चिप्ले ढुङ्गाको त्यो गोलो घुम्ने भन्दा यता त्यो सानो गल्ली छ क्या एउटा, हो त्यहाँ दाईको रेस्टुरेन्ट चाहिँ दाईले चाहिँ नोटिस गर्नुभएको छैन होला। मैले अस्ति नै पनि देखेको थिएँ, तर म चाहिँ बोलाउँदिनँ कि खासै मान्छेहरूलाई चाहिँ खासै बोलाउन त बोलाउँदिनँ मैले। जस्ट हिजो चाहिँ के भयो भने झ्याप्प मेरो क्यामेरा पनि अनै थियो, दाईको पनि अब भ्लग गर्दै आउनुभएको, अनि म सट्ट दाईतिर गएँ कि, अनि हो दाई पनि हेलो मजाको हुनुहुँदैछ, मैले हेलो ए सम्राट दाई भनेर यस्तो हेलो गरेँ, दाई पनि मजाले गर्नुभयो। सो त्यही भएर नत्र मैले यदि मेरो क्यामेरा अन नभएको भए चाहिँ गाइस मैले बोलाउन सक्थिनँ कि, किनकि म बोलाउँदै बोलाउन्न कि। मैले अस्ति नै पनि दाईको रेस्टुरेन्टमा गएर दाईलाई पनि भेट्न त भेटेको, तर उहाँले चाहिँ नोटिस गर्नुभयो होला, नोटिस गर्नु भएन होला। म कतिचोटि गएँ, देख्न त देखेको, तर मैले बोलाउँथिनँ कि। तर ठिकै छ, हिजोको दिन एकदमै राम्रो, एकदमै रमाइलो भयो। Thank you guys. यति नै भन्न आएको कि आज मेरो के प्लानिङ थियो, पानीले झोर बनाइदियो। अनि तपाईँहरूले अझै कस्तो कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। अनि दाईको भ्युवर्सहरू पनि मेरोमा आइदिनु ल, अबबाट चाहिँ सधैँ, अनि यसरी नै माया गरिदिनु होला। Thank you so much, love you guys, bye bye, thank you for watching till the end.